यहाँहरू सबैलाई आज फेरि मेरो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नेपालभित्र र नेपाल बाहिरबाट मलाई यतिखेर प्रत्यक्ष हेरिरहनुभएका र मलाई सुन्नको लागि प्रतीक्षामा बसिरहनुभएका समस्त मुक्तक प्रेमी मित्रहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। यतिखेर म छु ललितपुर महालक्ष्मी नगरपालिका स्थित मेरो निवासबाट। स्क्रिनमा 20 जना साथीहरू देखा परिसक्नु भएपछि म आजको नियमित मुक्तक वाचनलाई निरन्तरता दिनेछु। मैले स्क्रिनमा देखेको छु यज्ञमूर्ति भण्डारीजी नमस्ते, अम्बिका रेग्मी दाहाल नमस्ते, भवानी भावना इजरायलदेखि नमस्ते, पद्म भट्टराई झापादेखि नमस्ते। आज मसँग छन् मुक्तकहरू, त्यसमध्ये 5वटा सुकुमार मुक्तकहरू छन् आजै लेखेका, कहिल्यै कतै फेसबुकको भित्तोमा नराखेका, कतै नछापेका र 20वटा गत माघ 28 गते मेरो 20औं श्रृङ्खला भएको थियो, त्यस यता लेखेका मुक्तकहरूमध्येबाट म छानेर सुनाउनेछु। स्क्रिनमा देखिरहेको छु गम भयम्बु मगर, निशा केसी मुक्तक सागरका प्रधान सम्पादक, नमस्ते निशाजी। पद्म भट्टराई झापादेखि नमस्ते गरेँ। नमन दाजु भन्नुभयो गम भयम्बु मगर भाइले। तुलसी कोजुलाई देखेँ, मेरो अफिसको सहकर्मी तुलसीजीलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। विष्णु प्रसाद पराजुली दाई पोखरादेखि, दाईलाई पनि यस लाइभ कार्यक्रममा हार्दिक स्वागत छ। राधा पोखरेल दाङदेखि दिदीलाई पनि नमस्कार गरेँ। सञ्जय खत्री कोरियादेखि सञ्जयलाई पनि मैले नमस्ते गरेँ। त्यस्तै किशोर केसी मेरो अफिसको मित्र किशोरजीलाई पनि नमस्ते गरेँ। म आज छु मेरो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा। भवानी भावनाले सुकुमार पहिलो भन्नुभएको छ। जरुर म एक नम्बरमै सुकुमार लेख्छु, सुनाउँछु। खासमा मैले आज 6वटा सुकुमार मुक्तकहरू मसँग छन्। निता सिलवाल कार्यक्रममा स्वागत छ। विष्णु दाई मेरो अत्यन्त पुरानो मित्र पनि, दाई पनि, अभिभावक पनि, पोखरादेखि दाई हार्दिक स्वागत छ हजुरलाई। स्क्रिनमा कतिजना साथी मैले देखेँ, 15 जना साथीहरू, त्योभन्दा बढी भन्नुभएको भए मैले जानकारी पाऊँ। 20 जना साथीहरू जम्मा भइसकेपछि मैले मेरो मुक्तक वाचन सुरु गर्नेछु। यहाँलाई क्रमशः देखिरहेको छु। कदाचित मैले यहाँहरूका नामहरू देखिनँ भने क्षमा गर्नुहोला। मैले यहाँ सबैलाई यथोचित अभिवादन गर्न चाहन्छु। सरू महर्जन किर्तिपुरदेखि सरूलाई पनि कार्यक्रममा स्वागत छ। र मैले आज पनि विगतका श्रृङ्खलाहरूमा जस्तै यी 25वटा मुक्तकहरू क्रमशः तिनको क्रम सङ्ख्यासहित भन्दै जानेछु र यहाँहरू कसैलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभयो भने म कार्यक्रमको अन्त्यमा ती मुक्तकहरू यहाँको लागि दोहोऱ्याउनेछु। यहाँहरूले क्रम सङ्ख्या मलाई टिपाउनु पर्ने हुन्छ। सञ्जयले भनेका छन् 17 जना देखिसक्यो। इन्दिरा काफ्लेलाई पनि स्वागत छ। भाइ रमेश थापालाई पनि कार्यक्रममा स्वागत छ। विराटनगरदेखि कवि मञ्जुश्रीलाई पनि स्वागत छ। रमेश, आज धेरै पछि तिमीलाई देखेँ। रितेश नेउपाने पनौतीदेखि, रितेशलाई पनि स्वागत छ। मदन घिमिरे, मदनलाई पनि कार्यक्रममा स्वागत छ। मञ्जुश्री नमस्ते फर्काएँ मैले। सबी श्रेष्ठ कहाँदेखि हुनुहुन्छ थाहा छैन, सबीलाई पनि स्वागत छ। 22 पुगिसक्यो सर भन्नुभयो, अब म ढिला गर्दिनँ। तिला लेकालीलाई देखेँ, तिला लेकालीलाई पनि कार्यक्रममा स्वागत छ। 25 भयो भन्नुभयो, धनबहादुर विशीलाई देखेँ। अब म विलम्ब गर्दिनँ। भवानी भावनाको भावनालाई कदर गर्दै म आजको गन्ती बाहिरको 25वटा भन्दा बाहिरको एउटा सुकुमार मुक्तक राख्न चाहन्छु। यो मुक्तक लेख्नुको पनि एउटा कारण छ, किन म हरेक महिना यसरी लाइभ गर्छु, किन यहाँहरूलाई म मेरा मुक्तकहरू सुनाउँछु। 27 पुग्यो। वेदकुमारी नेउपाने साहित्यकार दिदीलाई पनि कार्यक्रममा स्वागत छ। म अब सुरु गर्छु। पोर्चुगल सर्वश्रेष्ठ धन्यवाद गर्छु। यो गन्ती बाहिरको 26औं मुक्तकको गन्ती बाहिरको प्रस्तुत गर्न चाहन्छु। नमस्ते गरेँ, पुनः सबैलाई नमस्ते गरेँ। टिपेर मनका यी सहस्र फुलहरू, टिपेर मनका यी सहस्र फुलहरू उनाउन खोजिन्छ। प्रेम हो जब कोही भित्र आफूलाई थुनाउन खोजिन्छ। ओ प्रिय मान्छे हरेक महिना म किन आउँछु भने, ओ प्रिय मान्छे हरेक महिना म किन आउँछु भने, लेखिन्छ हृदयको गंगोत्रीबाट र सुनाउन खोजिन्छ, लेखिन्छ हृदयको गंगोत्रीबाट र सुनाउन खोजिन्छ। मैले गन्ती बाहिरको यो पहिलो मुक्तक यहाँहरूको लागि राखेँ। रूपा रावल सुवारलाई पनि कार्यक्रममा स्वागत छ। लिली मोक्तान मुनालाई पनि कार्यक्रममा स्वागत छ। बहिनी शशि गिरीलाई पनि कार्यक्रममा स्वागत छ।
मैले कतिपय शुभेच्छुकहरूको नामहरू नदेखेको हुन सक्छु। चितवनदेखि लीला दाहाललाई पनि कार्यक्रममा स्वागत छ। म आज छु मेरो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा। आज मसँग छन् 5वटा सुकुमार सहित 25वटा मुक्तकहरू। म अब क्रम सङ्ख्या 1 को मुक्तक राख्न चाहन्छु। झन्डै 10 दिन अगाडि लेखेको मुक्तक हो। मलाई लाग्छ देशको बारेमा मैले लेखेको 5 वर्ष यताको मलाई मन परेको मुक्तक त्यो प्रस्तुत गर्न चाहन्छु। विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, पर्दाखेरि एउटा देशको सेना जङ्ग गर्नका लागि हुन्छ। ओ कलाकार लिइराख अलिकति मेरो हृदयको रगत, ओ कलाकार लिइराख अलिकति मेरो हृदयको रगत, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ। मैले देखिरहेको छु केशव प्रसाद प्रसाई सरलाई, मुक्तकार पार्वती भट्ट डडेलधुरादेखि पार्वती मुक्तक लेख्नुहुन्छ, पार्वतीजीलाई पनि कार्यक्रममा स्वागत छ। पति सुजन सिलवाललाई पनि मैले देखेँ, सुजनलाई पनि कार्यक्रममा स्वागत छ। मैले क्रम सङ्ख्या 1 को मुक्तक राखेँ, देश 2 को मुक्तक राख्न। के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? जसले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, के यहाँहरूले मलाई अहिले स्पष्टसँग सुन्न सकिरहनु भएको छ? त्यसको जवाफ पाएपछि म बाँकी मुक्तकहरूलाई निरन्तरता दिन्छु। के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? नमराज घिमिरे शिखर मुक्तकार, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। सम्झना विष्ट कार्यक्रममा स्वागत छ। पाल्पादेखि गोम विक्रमजी, गोम विक्रमजीलाई पनि स्वागत छ। गोम विक्रमजीले आज मलाई एउटा सल्लाह दिनुभएको थियो, मुक्तक वाचनका साथसाथै मुक्तकका रचना गर्भबारे वा मुक्तक र मेरो व्यक्तिगत जीवनबारे केही प्रश्नहरू सोध्ने व्यवस्था वा त्यसको उत्तर दिने व्यवस्था पनि गर्न पाए हुन्थ्यो भनेर मैले यो कुरा अरू साथीहरूसँग पनि सोधेँ। अरू साथीहरूले भन्नुभयो यसो गर्दाखेरि अलिकति समय बढी खर्च हुन्छ, कसैलाई झन्झटिलो पनि हुनसक्छ, परम्परागत हिसाबले नै मुक्तकहरू भन्दै जाने हो कि भनेर मलाई अरूले पनि सल्लाह दिनुभएको छ। शङ्कर गेवाली मुक्तकार शङ्कर गेवालीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ पोखरादेखि। अब म आजको क्रम सङ्ख्या 2 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। अह कहिल्यै आरिस लागेन मलाई नबुझी पढहरूसँग, अह कहिल्यै आरिस लागेन मलाई नबुझी पढहरूसँग, शान्तिसँग मिल्छु म त मिल्दिन झगडालु लडहरूसँग। श्रद्धा एउटै मूल बाटो, श्रद्धा पिउँछु उही पानी र हिँड्छु एउटै मूल बाटो, तर म त नश्वर चैतन्य हुँ, प्रतिस्पर्धा गर्दिन जडहरूसँग, म त नश्वर चैतन्य हुँ, प्रतिस्पर्धा गर्दिन जडहरूसँग। स्क्रिनमा मैले अस्मिता ढुङ्गानालाई देखिरहेको छु, सन्तोष कार्कीलाई देखिरहेको छु, विराटनगरदेखि सुमन श्रेष्ठलाई देखिरहेको छु, दाङदेखि लक्ष्मी पोखरेललाई देखिरहेको छु, मेरो पुरानो मित्र युनिसेफमा काम गर्ने राजेश सारू मगरलाई देखिरहेको छु, धनबहादुर बस्नेतलाई पनि देखिरहेको छु, मनु घिमिरे विराटनगरदेखि उहाँलाई पनि देखिरहेको छु, इन्दिरा ढकाल स्वयम्भूदेखि इन्दिराजीलाई पनि नमस्कार छ, मित्र अनुराज तिवारी तपाईँलाई पनि कार्यक्रम। धेरै धेरै साथीहरू मैले स्क्रिनमा देखिरहेको छु। दुईवटा मुक्तक प्रस्तुत गरेँ, भर्खरै एउटा प्रस्तुत गरेँ अलि आध्यात्मिक खालको। मेरो विद्यालयकालीन साथी निरञ्जन उलकलाई पनि कार्यक्रममा स्वागत छ। आज म छु मेरो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा। मसँग आज छन् 25वटा मुक्तकहरू। मैले दुईवटा मुक्तकहरू प्रस्तुत गरिसकेँ। अब म प्रस्तुत गर्न चाहन्छु तेस्रो मुक्तक। छली जालन्धर आउनेछन् तर्क्यौ भनेको थिएँ, म मरिहालेँ भने प्रेमामृत छर्क्यौ भनेको थिएँ। छली जालन्धर आउनेछन् तर्क्यौ भनेको थिएँ, म मरिहालेँ भने प्रेमामृत छर्क्यौ भनेको थिएँ। पर्खिनौ एकैछिन फर्किन नि मानिनौ, जबकि पर्ख्यौ भनेको थिएँ प्रिय फर्क्यौ भनेको थिएँ, जबकि पर्ख्यौ भनेको थिएँ, फर्क्यौ भनेको थिएँ। स्क्रिनमा मैले चाहिँ मेरो स्क्रिनमा 38 जना मुक्तक मनहरूलाई देखिरहेको छु। यहाँहरू सबैलाई मेरो स्वागत छ, अभिवादन छ। अब म प्रस्तुत गर्न चाहन्छु आजको क्रम सङ्ख्या 4 को मुक्तक। जुन नजिक ताराहरू टाढा भएको राम्रो, जुन नजिक ताराहरू टाढा भएको राम्रो, चराहरू पिञ्जरा मुक्त र छाडा भएको राम्रो। श्रद्धा अड्कलेर गरिने त प्रेम हुँदै होइन, श्रद्धा अड्कलेर गरिने त प्रेम हुँदै होइन, जब प्रेममा परिन्छ त्यो गाढा भएको राम्रो, जब प्रेममा परिन्छ त्यो गाढा भएको राम्रो। मैले बुहारी रिता पौडेललाई पनि स्क्रिनमा देखेँ। मेरो पुरानो मित्र चन्द्रकाजी मानन्धर बनेपादेखि चन्द्रजीलाई पनि मैले स्वागत गरेँ। मुक्तकार राधा भट्टराईलाई पनि देखेँ इटहरीदेखि। राधाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म अब आजको क्रम सङ्ख्या 5 को मुक्तक राख्न चाहन्छु। यो आजै लेखेको सुकुमार मुक्तक हो, बिल्कुल नयाँ, कहिल्यै फेसबुकको भित्तोमा सेयर नगरेको। आजको सुकुमार मुक्तक क्रम सङ्ख्या 5 को। जिन्दगीको शिखर म सिँढी भइदिन सक्छु, उक्ल्यौ जिन्दगीको शिखर म सिँढी भइदिन सक्छु, धुमपानको बानी गर्यौ, धुमपानको बानी गर्यौ, मायाको बिँडी भइदिन सक्छु। बाट्नु तिमी रहरहरूको डोरी, बाट्नु तिमी रहरहरूको डोरी र बुन्नु खुसीको गुन्द्री, तिम्रो साथ पाइरहने विश्वासमा पिँढी भइदिन सक्छु, तिम्रो साथ पाइरहने विश्वासमा पिँढी भइदिन सक्छु। मैले साहित्यकार एवं मुक्तकार विनोद नेपाललाई पनि स्क्रिनमा देखेँ। स्वागत छ यहाँलाई, आजै भेट भएको थियो। आज म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट यतिखेर मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबै मुक्तकिला मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। विभिन्न मित्रहरू स्क्रिनमा देखा परिरहनु भएको छ। कसै कसैका नामहरू मैले स्क्रिनमा नामहरू सरिरहँदा मिस गरेको हुन सक्छु। दिलहरी घिमिरे परिवर्तनलाई पनि मैले स्क्रिनमा देखेँ। अब म आजको क्रम सङ्ख्या 6 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। जस्तो कि महाभारतको जङ्ग हुन्छ, जस्तो कि महाभारतको जङ्ग हुन्छ, धर्म युद्धको नियम नि भङ्ग हुन्छ। जस्तो कि हुन्छ, धर्म युद्धको नियम नि भङ्ग हुन्छ, झगडा त हुन्छ पति र पत्नीका बीच, झगडा त हुन्छ पति र पत्नीका बीच, तथापि उनै बीच धेरै रसरङ्ग हुन्छ, तथापि उनै बीच धेरै रसरङ्ग हुन्छ। मोबाइलको स्क्रिनमा मैले यहाँहरूका नामहरू मात्र देखेको छु, के मिलेको छैन, मैले यहाँहरूका कमेन्ट चाहिँ देख्न पाइरहेको छैन। यहाँहरूले गर्नुभएका कमेन्ट मेरो मोबाइलको स्क्रिनमा देखिरहेको छैन, के मिलेको छैन मलाई थाहा छैन। यो स्क्रिनमा मैले यहाँहरूले यो मुक्तकहरू सुनिरहनु भएको वा वाच गरिरहनु भएको चाहिँ मैले देखेको छु, तर देखिरहेको छैन। यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? मैले स्क्रिनमा देखेँ छवि रमण सिलवाल, सेमन्ता भट्टराई, सुमित्रा अधिकारी, तपाईँलाई पनि स्वागत छ। मित्र रामहरि सर, धेरै पछि रामहरि सरलाई मैले स्क्रिनमा देखेँ। त्यस्तै राज लामिछाने सरलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजका 25 मध्ये 6वटा मुक्तक प्रस्तुत गरिसकेको छु। मलाई समस्या के भइरहेको छ भने यहाँहरूले कुन कुन मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभयो भनेर मैले स्क्रिनमा पढ्न पाइराखेको छैन। के समस्या छ मलाई थाहा छैन। चितवनदेखि टिकाराम रेग्मी सर, के समस्या छ स्क्रिनमा मैले यी कमेन्टहरू देख्न पाइरहेको छैन। यहाँहरूले कुनै मुक्तकहरू दोहोऱ्याएर सुन्न चाहनुभएको मैले स्क्रिनमा देख्न सकिरहेको छैन। के समस्या छ? मैले हजुर भनेर लेखेँ। टिकाराम रेग्मी सरलाई देखेँ। म अब आजको क्रम सङ्ख्या 7 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। मोहनपूर्ण सत्याललाई पनि मैले देखेँ, भाइ स्वागत छ। जिन्दगीमा साथीभाइ कि आलु कि प्याज हुनुपर्छ, जिन्दगीमा साथीभाइ कि आलु कि प्याज हुनुपर्छ, नभन साउ माया दिएको छु त्यसको ब्याज हुनुपर्छ। प्रज्ञा, यहाँ कोही पनि सम्पूर्ण यात्रामा साथ रहँदैन, एक्लै आएको हो र एक्लै जाने पनि रियाज हुनुपर्छ। प्रज्ञा, यहाँ कोही पनि सम्पूर्ण यात्रामा साथ रहँदैन, एक्लै आएको हो र एक्लै जाने पनि रियाज हुनुपर्छ। परेको छु, के मिलेन। दामोदर गेवाली सरलाई पनि मैले स्क्रिनमा देखेँ, स्क्रिनमा के मिलिरहेको छैन। मैले यहाँहरूका कमेन्टहरू मेसेज बक्समा देख्न सकिरहेको छैन।
यहाँहरूका कमेन्टहरू देखिरहेको छैन। मिना श्रेष्ठ नियमित रूपमा, जो मलाई नियमित रूपमा सुन्नुहुन्छ मिना श्रेष्ठ, मिनाजीलाई पनि कार्यक्रममा स्वागत छ। के मिलिरहेको छैन मलाई थाहा छैन। मुकुन्द शर्मा पौडेल बागलुङदेखि मुकुन्दजीलाई पनि कार्यक्रममा स्वागत छ। म छु आजको मुक्तक लाइभको श्रृङ्खलामा। लता केसीलाई पनि कार्यक्रममा स्वागत छ। मैले प्रस्तुत गरिसकेको छु 7वटा मुक्तक। अब म आजको आठौँ मुक्तक प्रस्तुत गर्न चाहन्छु। आजको आठौँ मुक्तक प्रस्तुत गर्न चाहन्छु। राधिका बुरागाईलाई पनि कार्यक्रममा स्वागत छ। प्रकाश थापालाई पनि कार्यक्रममा स्वागत छ। म आजको आठौँ मुक्तक प्रस्तुत गर्न चाहन्छु। पढ्न चाहन्छौँ संस्कृत र हामी पढाउन चाहन्छौँ, उनका र हाम्रा राम्रा र नराम्रा लडाउन चाहन्छौँ। शम्भु देशको जिन्दगीमा पनि आउँछ उतार चढाव, शम्भु देशको जिन्दगीमा पनि आउँछ उतार चढाव। दुई चार ठेस लागे पनि कदम बढाउन चाहन्छौँ, दुई चार ठेस लागे पनि कदम बढाउन चाहन्छौँ। यहाँहरूले मलाई प्रतिक्रिया दिइरहनु भएको होला, मलाई सुनिरहनु भएको होला। मैले स्क्रिनमा यहाँहरूका कमेन्टहरू देख्न सकिरहेको छैन। भरत शर्मालाई पनि मैले स्क्रिनमा देखेँ, भरत शर्मालाई पनि मैले स्क्रिन, उषा खड्कालाई पनि स्क्रिनमा देखेँ, दिनेश धामीलाई पनि मैले स्क्रिनमा स्वागत छ। म अलिकति प्राविधिक समस्यामा छु, के कारणले मेरो यो लाइभको कमेन्टहरू यहाँहरूले गर्नुभएको कमेन्टहरू मैले देख्न सकिरहेको छैन। मलाई अलिकति प्राविधिक समस्या भएको छ। ठिक छ, मैले स्क्रिनमा नदेखे पनि सन्तोष केसीलाई पनि कार्यक्रममा स्वागत छ। म आजको 9औं नम्बरको मुक्तक राख्न चाहन्छु। अशक्त निर्बलका अघिल्तिर सान गरे होला, अशक्त निर्बलका अघिल्तिर सान गरे होला, बिर्सिएर आफ्नो कद अभिमान गरे होला। अशक्त निर्बलका अघिल्तिर सान गरे होला, बिर्सिएर आफ्नो कद अभिमान। जीवनको आखिरी क्षण नलागोस् लीला, जीवनको आखिरी क्षण नलागोस् जिन्दगीमा सायदै मैले कुनै दान गरे होला, जिन्दगीको आखिरी क्षण सायदै मैले कुनै दान गरे होला। स्क्रिनमा यहाँहरूका कुनै पनि कमेन्ट देख्न सकिरहेको छैन मैले। के मिलेको छैन मैले त्यो बुझ्न सकिरहेको छैन। म एकचोटि ल्यापटपको स्क्रिनमा पनि यहाँहरूका कुनै कमेन्ट देखिन्छ कि त्यो हेर्ने प्रयास गर्छु। धैर्य, यहाँहरूको धैर्य नटुटोस्। के मिलेको छैन म एकचोटि हेर्छु। मैले आजका 25 मध्ये 9वटा मुक्तक यहाँहरूको लागि राखिसकेको छु। मसँग अझै पनि छन् 16वटा मुक्तकहरू। ती मुक्तकहरू क्रमशः म यहाँहरूको लागि राख्नेछु। भान्जा आर्जुकुमार केसीलाई पनि कार्यक्रममा स्वागत छ। उषा खड्कालाई पनि कार्यक्रममा स्वागत छ। उषा खड्कालाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 10 को मुक्तक राख्न चाहन्छु। यो सुकुमार मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक। हामी क्रमशः डग्दै गयौँ अनि सत्य र धर्म डगेको हो। हामी क्रमशः डग्दै गयौँ अनि सत्य र धर्म डगेको हो। सागर तल बस्यो अनि खोला र नदी उतै बगेको हो। हामी गयौँ अनि सत्य र धर्म डगेको हो, सागर तल बस्यो। बल्ल कृष्णराज पाण्डेको मैले कमेन्ट देखेँ। के भयो एकाएक कमेन्टहरू आए। बल्ल मैले यहाँहरूका कमेन्टहरू देखेँ। यज्ञमूर्ति भण्डारी, बल्ल यहाँहरूको कमेन्ट देखेँ। धन्यवाद, धन्यवाद। बल्ल मेरो यो इन्टरनेट ठिक ठाउँमा आयो, राम्रो सुनिएको छ भन्नुभयो मञ्जुश्री, धन्यवाद। म 10औं मुक्तकमा थिएँ। आजको मुक्तकमा एक क्रम सङ्ख्या 1 देखि 9 सम्मका कुनै मुक्तकहरू यहाँहरूले नम्बर याद गर्नुभएको छ भने मलाई टिपाइदिन सक्नुहुन्छ। बिचमा कुनै पनि बेला यहाँहरूलाई मन परेको मुक्तक टिपाइदिन सक्नुहुन्छ।
म ती मुक्तकहरू कार्यक्रमको अन्त्यमा यहाँहरूको लागि राख्नेछु। यतिखेर चाहिँ म छु दशौं मुक्तकमा, बिचमै मैले त्यो मुक्तक छोडेँ, फेरि सुनाउँछु। हामी क्रमशः डग्दै गयौँ अनि सत्य र धर्म डगेको हो, सागर तल बस्यो अनि खोला र नदी उतै बगेको हो। शम्भु जे रोप्छौँ हामी त्यही फुल्ने र फक्रने हो, र त अरूलाई हामीले ठग्यौँ अनि अरूले हामीलाई ठगेको हो, अरूलाई हामीले ठग्यौँ अनि अरूले हामीलाई ठगेको हो। केसी मञ्जुश्रीले राम्रो सुनिएको छ भन्नुभयो। टिकाराम सरलाई पनि देखिरहेको छु मैले। क्रम सङ्ख्या 1 देखि 10 सम्मका कुनै मुक्तकहरू यहाँहरूले अघि सुनेर दोहोऱ्याएर सुन्न चाहनुभएको छ भने मलाई कमेन्टमा लेख्नुहोला। म ती मुक्तकहरू यहाँको लागि दोहोऱ्याएर राख्नेछु। अब म छु 11औँ मुक्तक प्रस्तुत गर्ने क्रममा। आजको क्रम सङ्ख्या 11को मुक्तक। सभ्यता आफै बन्छ, सभ्यता आफै बन्छ, व्यक्ति व्यक्ति बन्ने कुरा हो, न त कीर्ति न तीर्थाटन न त दान, न त कीर्ति न तीर्थाटन न त दान गन्ने कुरा हो। खुब विरोधमा देख्छु मान्छेहरू अचेल नागाहरूको, खुब विरोधमा देख्छु मान्छेहरू अचेल नागाहरूको। नाङ्गा त सबै छन् र कति प्रतिशत भन्ने कुरा हो, नागा त सबै छन् र कति प्रतिशत भन्ने कुरा हो। ज्योति केसीलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 11को मुक्तक पनि मैले प्रस्तुत गरेँ। 25 मध्ये 11वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अझै मसँग छन् बाँकी 14वटा मुक्तकहरू। अब म क्रम सङ्ख्या 12को मुक्तक राख्न चाहन्छु। महाभारतबाट, रामायणबाट मैले धेरै पात्रहरूलाई लिएको छु र तिनलाई विषयवस्तु बनाएर मुक्तक लेखेको छु। फेरि पनि महाभारतलाई जोड्छु। हामीभित्रै कृष्ण र पाण्डव, हामीभित्रै कौरव हुन्छ। हामीभित्रै कृष्ण र पाण्डव, हामीभित्रै कौरव हुन्छ। आनन्द त्यही छ जसलाई आफैमाथि गौरव हुन्छ। हामीभित्रै कृष्ण र पाण्डव, हामीभित्रै कौरव हुन्छ। आनन्द त्यही छ जसलाई आफैमाथि गौरव हुन्छ। ओ प्रिय चाहे ओइलिएको फुल देऊ चाहे टालो, ओ प्रिय चाहे ओइलिएको फुल देऊ चाहे टालो, मेरो निम्ति त्यसैमा सौन्दर्य र असीम सौरभ हुन्छ। मेरो निम्ति त्यसैमा सौन्दर्य र असीम सौरभ हुन्छ। मिना श्रेष्ठले बाफ्रे भन्नुभयो, कुन मुक्तकको लागि भन्नुभयो थाहा पाउनु। क्रम सङ्ख्या 12को मुक्तक पनि यहाँहरूको लागि राखेँ। अब म छु क्रम सङ्ख्या 13को मुक्तकमा। 13को मुक्तक प्रस्तुत गर्न चाहन्छु। कसैलाई लोभले कसैलाई अनेक प्यासले खान्छ, कसैलाई लोभले कसैलाई अनेक प्यासले खान्छ, कसैलाई उद्घाटन कसैलाई शिलान्यासले खान्छ। तारा दिन त गुजारेकै छु जसो तसो, तारा दिन त गुजारेकै छु जसो तसो, घाम ढलेपछि तिम्रो देह र रोशनीको अभाव र अत्यासले खान्छ। घाम ढलेपछि तिम्रो देह र रोशनीको अभाव। क्रम सङ्ख्या राखेँ। मसँग आज छन् 25वटा मुक्तकहरू, 13वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अब बाँकी छन् 12वटा मुक्तकहरू। यहाँलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको भए कार्यक्रमको अन्त्यमा म पुनः सुनाउनेछु। सन्ध्या केसीलाई पनि कार्यक्रममा स्वागत छ। मैले स्क्रिनमा साथीहरूका नाम छुटाएको हुन सक्छु, मैले याद नगरेको हुन सक्छु, त्यसका लागि क्षमा प्रार्थी छु र म फेरि अर्को मुक्तक राख्न चाहन्छु। विष्णुप्रसाद पराजुलीले 12 नम्बर मन पराइदिनु भयो। लीलामाया ढकाल गौतमलाई पनि कार्यक्रममा स्वागत छ। कल्पना पौडेल कल्पनाजीलाई पनि कार्यक्रममा स्वागत छ। रमेश काफले गजब 12 नम्बर गजब भन्नुभयो। धन्यवाद रमेश सर, 12 नम्बर रमेश काफ्ले सर 12 नम्बर मन पराइदिनु भयो। मैले क्रम सङ्ख्या 13को मुक्तक पनि राखेको छु। क्रम सङ्ख्या 1 देखि 13 सम्मका कुनै मुक्तकहरूले यहाँलाई धेरै छोएका छन् र दोहोऱ्याएर सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ भने नम्बर टिपाउनुहोला। मिना श्रेष्ठले 13 नम्बर मन पराइदिनु भयो। अम्बिका रेग्मी दाहालले 13को फरमाइस गर्नुभएको छ। मैले 13 नम्बर नोट गरेँ रिपिट भनेर। यतिखेर म छु मेरो नियमित मासिक मुक्तक लाइभको 21औँ श्रृङ्खलामा। 2075 साल असारबाट सुरु भएको यो मुक्तक लाइभले आज 21औँ श्रृङ्खला पुरा भएको छ। आज मलाई गोम विक्रमले पाल्पादेखि भन्नुभएको थियो, मुक्तक लेखन र तपाईँको मुक्तकीय यात्राबारे कुनै प्रश्न सोध्न पाइन्छ कि पाइँदैन, त्यस्तो पनि व्यवस्था भए हुन्थ्यो भनेर। एकजनासम्म मित्रको त म त्यो प्रश्नको उत्तर दिने कोसिस गरौँला। 12 नम्बर पनि रिपिट भनेको छु मैले चन्द्रबहादुर पालको लागि।
धनबहादुर विशीले 3 नम्बर भन्नुभएको छ। मैले अगाडि 3 नम्बर सुरुमा कमेन्ट नदेखेर जालन्धरको मुक्तक रहेछ 3 नम्बरको। धन्यवाद धनबहादुर विशीजी। सुनाएँ। अब म क्रम सङ्ख्या 12 को मुक्तक अरुण गिरीलाई पनि 12 को नम्बर मन परेको छ। 12 नम्बरको म जरुर सुनाउनेछु कार्यक्रमको अन्त्यमा। मिना श्रेष्ठले 13 नम्बर पुनः है भन्नुभएको छ। रवि श्रेष्ठ मित्र रवि श्रेष्ठ, तपाईँको स्वास्थ्यको सुस्वास्थ्यको कामना गर्छु। अधिकांश समय रोकिरहेछ किन भन्नुभयो, नेटको समस्या हुनुपर्छ। घरमा आज मै मात्र छु नेट चलाउने, त समस्या नहुनुपर्ने। र घर बाहिर बिहाको सङ्गीत बजिरहेको छ, त्यसको आवाज पनि यहाँले सुनिरहनु भएको होला, अलिअलि डिस्टर्ब पनि छ आज। म अब सुनाउन चाहन्छु क्रम सङ्ख्या 14 को मुक्तक, विलम्ब गर्दिनँ। सानो थुम्को चढेपछि अग्लिएको भान भएको छ, सानो थुम्को चढेपछि अग्लिएको भान भएको छ, दिनभरि देशभक्ति रातभरि मद्यपान भएको छ। उज्यालोको कुरा गरेर अँध्यारो बटुल्छौँ हामी, उज्यालोको कुरा गरेर अँध्यारो बटुल्छौँ हामी, जो भ्रष्ट छ यहाँ उसकै ठुलो शान भएको छ, जो भ्रष्ट छ यहाँ उसकै ठुलो शान भएको छ। मैले क्रम सङ्ख्या 14 को यो व्यङ्ग्यात्मक मुक्तक राखेँ। अब म छु क्रम सङ्ख्या 15 को मुक्तकमा। क्रम सङ्ख्या 5मा, 10मा, 15मा, 20मा र 25मा सुकुमार मुक्तकहरू रहने गर्छन्। गोविन्द नेउपाने आज निकै ढिला हुनुभयो। कञ्चनपुरदेखि मित्र गोविन्द नेउपाने, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। मैले 2/3 मुक्तकहरू प्रस्तुत गरिसकेको छु। 25 मध्ये 14वटा मुक्तक सुनाइसकेँ गोविन्दजी। अब म छु आजको क्रम सङ्ख्या 15 को मुक्तकमा, जुन आजै लेखेको सुकुमार मुक्तक हो। अम्बिका अनमोललाई पनि कार्यक्रममा स्वागत छ। श्याम भट्टराई सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। देवी पराजुलीलाई पनि कार्यक्रममा स्वागत छ। श्याम भट्टराई सरलाई धेरै पछि मैले लाइभमा भेट्न पाएँ। मैले आजका 25 मध्ये 14वटा मुक्तकहरू सुनाइसकेको छु। केही मुक्तक दोहोऱ्याएर सुन्ने चाहना व्यक्त भएको छ मित्रहरूबाट। खेमराज भट्ट 14 मन पर्यो सर, एकपटक फेरि भन्नुभएको छ। खेमराज भट्ट बाजुरादेखि खेमराजजी हार्दिक स्वागत छ। मैले मिना श्रेष्ठले ठहरे हुन्छ भन्नुभयो। खेमराजजीको लागि म 14 नम्बर जरुर दोहोऱ्याउने छु। लीलामाया ढकाल मन पराइदिनु भयो, धन्यवाद। म अब 14 मन्जु श्रीलाई पनि 14 मन पर्यो। अम्बिका रेग्मीलाई पनि 14 मन पर्यो, धन्यवाद अम्बिका रेग्मी, अम्बिकाजी, मन्जुश्री धन्यवाद। पुष्कर गुरागाई इटहरीदेखि पुष्करजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म 15 नम्बरको मुक्तक राखिहाल्छु। आजै लेखेको मुक्तक। एक्लै तर्नुमा आनन्द हुँदैन अरूलाई तार्दाको जस्तो, एक्लै तर्नुमा आनन्द हुँदैन अरूलाई तार्दाको जस्तो, उखेल्दा त्यो बिरुवा सार्दाको जस्तो। एक्लै तर्नुमा आनन्द हुँदैन अरूलाई तार्दाको जस्तो, उखेल्दा त्यो खुसी छैन कुनै बिरुवा सार्दाको जस्तो। देखिन्छ सारा मानिसहरू जितको पछाडि कुदिरहेका, देखिन्छ सारा मानिसहरू जितको पछाडि कसैसँग हार्दाको जस्तो, सिकाइको त्यो गौरव कहाँ कसैसँग हार्दाको जस्तो। मित्र गोम विक्रमले आभार सर, मुक्तक लेखनका विषयमा घटेको हजुरको अविस्मरणीय घटना सुन्न पाए हुन्थ्यो सर भन्नुभएको छ। आजको एउटा मात्रै खुल्दुली मेट्छु, मात्र तपाईँको एउटा मात्र खुल्दुलीको उत्तर दिनेछु। मुक्तकार डिपी छतकुलीलाई पनि कार्यक्रममा स्वागत छ। केबी पारखी साह्रै राम्रो मुक्तक लेख्नुहुन्छ, केबी पारखीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। छतकुली भाइको नमस्कारलाई स्वीकार गरेँ। चन्द्रबहादुर 14 नम्बर दोहोऱ्याउने भएँ। न्युयोर्कदेखि अप्सरा लोहनी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। केबी पारखी नमस्ते भने। अनि म यतिखेर मुक्तकार गोम विक्रमको आग्रहमा मेरो जीवनमा मुक्तकले ल्याएको एउटा अविस्मरणीय घटना त धेरै छन्, एउटा चाहिँ अविस्मरणीय घटना भन्न चाहन्छु। एक वर्ष करिब 6-7 वर्ष अगाडि तिहारमा दिदीको घरमा टिका लाउन गइन्थ्यो, तिहारको भाइटिका। अनि त्यहाँ भान्जी वा कसैले मामा एउटा मुक्तक सुनाउ न, हजुर मुक्तक लेख्नुहुन्छ, मुक्तक सुनाउ तिहारको अवसरमा पारेर भनेर भान्जीको आग्रह भयो। अनि मैले एउटा मुक्तक सुनाएँ। त्यो ठिक 1 वर्ष वा 2 वर्ष अगाडि लेखेको मुक्तक थियो। त्यो मुक्तक चाहिँ के थियो भने मलाई मेरो जीवनमा सबैभन्दा मन परेको मुक्तक थियो। त्यो सुनाएँ, अलि भावुक खालको। त्यो मुक्तक यस्तो थियो। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा, असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा, मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु। दिदीले दोस्रो, तेस्रो र चौथो लाइन कति बुझ्नुभयो म भन्न सक्दिनँ, तर सुरुको प्रथम हरफ, प्रथम पाइलामा केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु। त्यसले दिदीलाई असाध्यै छोएछ। त्यस यता 6 पल्ट वा 7 पल्ट दिदीको घरमा टीका लगाइयो। दिदीले हरेक वर्ष एउटा ढाकाको टोपी दिनुहुन्छ। आज मैले त्यो ढाकाको टोपी लगाइनँ, नलगाइकन, अनि बडो अनौठो लाग्छ। दिदीले भाइले टोपी मागेछ भन्ठान्नुभयो वा दिदीलाई त्यो मुक्तकले साह्रै छोयो। एकदम अविस्मरणीय। हरेक वर्ष दिदीले भाइटिकाको दिन एउटा टोपी दिनुहुन्छ, बडो प्रेमले लाउँछु। दिदीले दिएका टोपीहरू सँगालेर राखेको छु। गोम्जी, तपाईँको लागि मैले यो अविस्मरणीय एउटा घटना सुनाएँ। मित्र दिनेश भट्टराईलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले आजका यहाँहरूको लागि राखिसकेको छु। केही मुक्तकहरू दोहोऱ्याएर सुन्न अनुरोध भइआएको छ। मिनाजीले आमै भन्नुभयो। वास्तव जुन मुक्तक प्रस्तुत गरेँ, मेरो 5000 मुक्तकहरूबाट मलाई एउटै मात्र मुक्तक तँलाई मन परेको कुन हो भन्यो भने मेरो त्यही मुक्तक हो। मलाई साह्रै छुन्छ, साह्रै भावुक बनाउँछ। अब म आजको क्रम सङ्ख्या 16 को मुक्तक राख्न चाहन्छु। समसामयिक मुक्तक हो। जानेहरू त गए, मलाई आउनेहरूसँग डर लाग्छ। जानेहरू त गए, मलाई आउनेहरूसँग डर लाग्छ। यताको खाने र उताको गाउनेहरूसँग डर लाग्छ। दिन दिनभर रात रातभर हजार पाप गरिरहेर, दिन दिनभर रात रातभर हजार पाप गरिरहेर हर बिहान मठ मन्दिर धाउनेहरूसँग डर लाग्छ। हर बिहान मठ मन्दिर धाउनेहरूसँग डर लाग्छ। मैले आध्यात्मिक विषमताको, धार्मिक विडम्बनाको एउटा यो मुक्तक राखेँ। क्रम सङ्ख्या 16 को मुक्तक थियो। लायन डिके घलेलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म छु महालक्ष्मी नगरपालिका हिमालय टोल स्थित आफ्नै निवासमा। मेरो मासिक नियमित मुक्तक लाइभको 21औं श्रृङ्खला हो। मैले 25 मध्ये 16वटा मुक्तकहरू यहाँको लागि राखिसकेको छु। कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहेको भए नम्बर टिपाउनुहोला। कार्यक्रमको अन्त्यमा त्यो सुनाउनेछु म तिनलाई। अब आजको क्रम सङ्ख्या 17 को मुक्तक हालसालै लेखेको मुक्तक हो। आफू जाति भएर अरू जाति भएको हो। आफू जाति भएर अरू जाति भएको हो, दिनले आराम माग्यो र राति भएको हो। आफू जाति भएर अरू जाति भएको हो, दिनले आराम माग्यो र राति भएको हो। टीका थाप्न त निधार काफी थियो प्रज्ञा, टीका थाप्न त निधार काफी थियो प्रज्ञा, कसैको शिरका लागि यो छाती भएको हो, कसैको शिरका लागि यो छाती भएको हो। मैले स्क्रिनमा सुषमा द्विवेदी लोहनीलाई पनि देखेँ। सुषमाजीलाई पनि कार्यक्रममा स्वागत छ। नियमित मासिक मुक्तक लाइभको एक छु म। मैले सुनाइसकेको छु। अब देशको लागि एउटा अर्को मुक्तक राख्न चाहन्छु। नवीनतम मुक्तक हो। डुब्छ एउटा देश स्रोत र शक्तिको खानी भएन भने, डुब्छ एउटा देश स्रोत र शक्तिको खानी भएन भने, हरेक राजा श्रीहीन हुन्छ रानी भएन भने। डुब्छ एउटा देश स्रोत र शक्तिको खानी भएन भने, हरेक राजा श्रीहीन हुन्छ सहयात्री रानी भएन भने। प्रेमको सबैभन्दा सुन्दर बाग दिनु युगल प्रेमीलाई, प्रेमको सबैभन्दा सुन्दर बाग दिनु युगल प्रेमीलाई, सुकेर जानेछ छिटै देह र आत्माको पानी भएन भने, सुकेर जानेछ छिटै देह र आत्माको पानी भएन भने। हिराधन राईलाई पनि कार्यक्रममा स्वागत छ। कपिल तिमल्सेना सर असाध्यै ढिला आइपुग्नुभयो। मैले करिब करिब 80% मुक्तकहरू सुनाइसकेको छु आजका 25 मध्ये, तथापि यहाँलाई स्वागत छ। जया शर्मा बहिनीलाई पनि कार्यक्रममा स्वागत गरेँ। के यहाँहरूले मलाई बिना अवरोध र स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मैले धेरै साथीहरूको कमेन्ट स्क्रिनमा देख्न सकिरहेको छैन। केही केही साथीहरूका कमेन्टहरू मात्र मैले स्क्रिनमा देखिरहेको छु। थोरै साथीहरूको नाम टक्क मेरो स्क्रिनमा अड्डिरहेको छ। के यहाँहरूले मलाई यतिखेर स्पष्टसँग सुन्न सकिरहनु भएको छ? के रोकिएको छ? लाइभ रोकिएको छ वा यहाँहरूले मलाई अविच्छिन्न बिना अवरोध सुन्न सकिरहनु भएको छ? म छु 19औं मुक्तक प्रस्तुत गर्ने सिलसिलामा।
आजको 19औं मुक्तक राख्न चाहन्छु। दिनभरि पसिना बगाए राति चम्का चुला गरेर गए। दिनभरि पसिना बगाए राति चम्का चुला गरेर गए। काम गर्नेहरूले गरिरहे, नगर्नेले कुरा ठुला गरेर गए। मुलुकको सपना देखाउनेले बन्द गरेर गए हामीलाई नयाँ मुलुकको सपना देखाउनेले। जसले देशको माया गरे दरबार पनि खुल्ला गरेर गए। जसले देशको माया गरे दरबार पनि खुल्ला गरेर गए। दरबार पनि त्याग्न सक्ने कसैको दृष्टान्तबाट प्रेरित भएर यो मुक्तक लेखेको थिएँ गत हप्ता। 25 मध्ये 19औं मुक्तक पनि मैले यहाँहरूलाई राखेँ। यहाँहरूले कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो होला। मैले स्क्रिनमा ती आवाजहरू पढ्न पाइरहेको छैन, ती अनुरोधहरू पढ्न पाइरहेको छैन। कुनै बेला म यहाँहरूका कमेन्ट देख्छु, कुनै बेला ती कमेन्टहरू देख्दिनँ। 25 मध्ये मैले 19वटा मुक्तकहरू सुनाइसकेको छु। 20औं मुक्तकमा छु म। 20औं मुक्तक सुकुमार मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक। 20औं मुक्तक प्रस्तुत गर्ने क्रममा छु म। यहाँहरूको नाम स्क्रिनमा माथि सरिरहेको छैन, के मिलेको छैन म जान्दिनँ। यो 20औं नम्बरको मुक्तक राख्न चाहन्छु। अर्जुन हराएको छ, कृष्ण सारथी हराएको छ। हाम्रो अर्जुन हराएको छ, कृष्ण सारथी हराएको छ, सँगै माना पाथी हराएको छ। जनसङ्ख्या त बढेको बढै छ गाउँ वा सहरमा, जनसङ्ख्या त बढेको बढै छ गाउँ वा सहरमा। मित्र हराएको छ हाम्रो, किन हो साथी हराएको छ। मित्र हराएको छ हाम्रो, किन हो साथी हराएको छ। मैले यो 20औं नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ। यहाँहरूलाई कुन मुक्तक दोहोऱ्याएर सुन्ने मन भएको थियो मैले त्यो देख्न सकिनँ। अनि त्यसपछि के प्राविधिक समस्या छ त्यो पनि मैले देख्न सकिनँ। स्क्रिनमा केही समस्या छ के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? यहाँहरूले सकेको छु वा सकेको छैन भन्ने पनि मेरो स्क्रिनमा आएको छैन, मात्र मेरो अनुहार देखेको छु। साथीहरूको नाम पनि ठप्प रोकिएको छ। अनलाइन हुनुहुन्छ त्यो मैले देखेँ, फेरि त्यो घटेर 95 भएको छ। म अब आजको 21औं नम्बरको मुक्तक राख्न चाहन्छु। फुलको डाहा गर्छन् मान्छेहरू माया पात भइरहोस्। फुलको डाहा गर्छन् मान्छेहरू माया पात भइरहोस्। मान्छेहरूको यो महाभिडमा हातभित्र हात भइरहोस्। फुलको डाहा गर्छन् मान्छेहरू माया पात भइरहोस्। मान्छेहरूको यो महाभिडमा हातभित्र हात भइरहोस्। प्रज्ञा राजन पनि स्वार्थी रहेछन् भन्ला दुनियाँ भनुन्। प्रज्ञा राजन पनि स्वार्थी रहेछ भन्लान् दुनियाँ भनुन्। बिहान छुट्नुपर्छ तिमीसँग र लाग्छ रात भइरहोस्। बिहान छुट्नुपर्छ तिमीसँग र लाग्छ रात भइरहोस्। सायसा गिरीलाई पनि कार्यक्रममा स्वागत छ। नरेन्द्र शर्मा नुवाकोटदेखि नरेन्द्रजीलाई पनि कार्यक्रममा स्वागत छ। पूजा आराधना वाचिङ भनेर आयो टिका नेपाल सिन्धुलीदेखि टिकाजीलाई पनि कार्यक्रममा स्वागत छ। बहुत राम्रा शक्तिशाली मुक्तक लेख्नुहुन्छ टिकाजी। भान्जी अप्सरा लोहनी लन्डनदेखि भान्जीलाई पनि कार्यक्रममा स्वागत छ। निलम थापा न्युयोर्कदेखि निलमजीलाई पनि कार्यक्रममा स्वागत छ। ढिला आइपुग्नुभयो तर आइपुग्नुभयो। मसँग आजका लागि 25 मध्ये मैले 21वटा मुक्तकहरू त सुनाइसकेको छु। मसँग बाँकी छन् केवल 4वटा मुक्तकहरू। यहाँहरूलाई दोहोऱ्याएर सुन्न मन लागेका मुक्तकहरू मैले स्क्रिनमा देख्न सकिरहेको छैन। तथापि म अघि नै सुरुमा मैले जति बेला देखेँ ती मुक्तकहरू दोहोऱ्याउन चाहनेछु। अन्त्यमा आजको 22औं नम्बरको मुक्तक राख्न चाहन्छु। दुई किनारा जोड्ने पानीका लागि पुल के हो र? दुई किनारा जोड्ने पानीका लागि पुल के हो र? जो माटोलाई सिन्दुर सम्झिन्छन्, जो माटोलाई सिन्दुर सम्झिन्छन् धुल के हो र? टिपिन मैले एउटै गुलाब यसपालि दिइन कसैलाई। टिपिन मैले एउटै गुलाब यसपालि दिइन कसैलाई। मन नै कब्जा गरिसक्यो जसले फुल के हो र? मन नै कब्जा गरिसक्यो जसले फुल के। भ्यालेन्टाइन डेको प्रेम दिवस घरमा लेखेको मुक्तक थियो यो। दुई किनारा जोड्ने पानीका लागि पुल के हो र? जो माटोलाई सिन्दुर सम्झिन्छन् धुल के हो र? टिपिन मैले एउटै गुलाब यसपालि दिइन कसैलाई।
मन नै कब्जा गरिसके जसले फूल के हो र। मनगैरे पाल्पादेखि स्वागत छ। अब म आजको क्रम सङ्ख्या 23 को मुक्तक दोहोऱ्याउन चाहन्छु। नवीनतम मुक्तक हो। तिमी सागरतर्फ नियतिले गर्दा म नहरमा छु, तिमी मलाई पर्खिरहँदा म जल्लादहरूको सहरमा छु। तिमी सागरतर्फ मोडियौ, नियतिले गर्दा म नहरमा छु, तिमी मलाई पर्खिरहँदा म जल्लादहरूको सहरमा छु। यावत ठेस र भुलहरूबाट सिक्ने मानिस हुँ, त्यसैले म तिम्रो गुलाबी हृदयमा आफूलाई थुनाउने रहरमा छु। त्यसैले म तिम्रो गुलाबी हृदयमा आफूलाई थुनाउने रहरमा छु। मैले आजको क्रम सङ्ख्या 23 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। मसँग अब बाँकी छन् दुईवटा मात्र मुक्तकहरू। मैले यहाँहरूका कुनै पनि कमेन्ट, यहाँहरूको नाम बाहेक फोटो बाहेक कुनै पनि कमेन्ट स्क्रिनमा देख्न सकिनँ। 24औं नम्बरको मुक्तक राख्न चाहन्छु। दाँत राम्रा छैनन् भने दुई ओठ टाँसेको ठिक हुन्छ। दाँत राम्रा छैनन् भने दुई ओठ टाँसेको ठिक हुन्छ, नटिप्नु फुल टिप्यौ भने माला गाँसेको ठिक हुन्छ। मलाई लाग्छ मुस्कुराउँदा नै उज्यालो देखिन्छ संसार। मलाई लाग्छ मुस्कुराउँदा नै उज्यालो देखिन्छ संसार। तारा तिमी सधैँ सधैँ उन्मुक्त हाँसेको ठिक हुन्छ। तारा तिमी सधैँ सधैँ उन्मुक्त हाँसेको ठिक हुन्छ। मैले 25 मध्ये 24वटा मुक्तकहरू यहाँहरूको लागि राखिसकेको छु। मसँग बाँकी छ मात्र एउटा मुक्तक। यहाँहरूले कुन मुक्तकहरू दोहोऱ्याएर सुन्न त्यो मलाई थाहा छैन। अब म मात्र एउटा मुक्तक प्रस्तुत गर्न चाहन्छु। यो आजको अन्तिम मुक्तक हो र यहाँहरूले भनेका केही मुक्तकहरू बिचमा अरू पनि मुक्तकहरू दोहोऱ्याएर सुन्न चाहनुभयो होला। मैले स्क्रिनमा ती कमेन्टहरू देख्न पाइनँ। कमेन्टहरू देख्न पाएको भए म जरुर यहाँहरूको इच्छा गर्ने थिएँ। रेणु घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। अब आजको अन्तिम मुक्तक अनि म कार्यक्रम बिट मार्छु। अञ्जुलीमा सुकुमार मुक्तक हो। अञ्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र? आज होली, तराईमा होली, हिजो पहाडमा थियो। अञ्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र? पर्स आयो, ब्याग आयो। राखी हे हे भन्नुभयो। 24 फेरि सुन्ने भन्नुभयो। कसले? मिना श्रेष्ठले। अहिले तपाईँहरूको कमेन्ट देखिरहेको छु। यहाँहरूलाई दोहोऱ्याएर सुन्न मन लागेका मुक्तकहरूको क्रम सङ्ख्या फटाफट भनिदिनु भयो भने मैले अहिले देखेको बेलामा दोहोऱ्याउन चाहन सक्छु। म यतिखेर छु अन्तिम मुक्तकमा, 25औँ मुक्तकमा। दिल्ली प्रसाद सतकुलीले 7 13 23 24 भन्नुभयो। 7 13 23 24 भन्नुभयो। मञ्जुश्रीले सुकुमार सबै सुन्न पाए हुन्थ्यो भन्नुभयो। 5 10 15 20 25 सुकुमार सबै सुनाउने छु। शारदा चौलागाई मुक्तकार, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म आजको अन्तिम मुक्तक सुनाउँदै थिएँ, त्यो जरुर सुनाउने छु। यहाँहरूलाई यतिखेर म फाइदा लिँदै कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लागेका मुक्तकहरूको क्रम सङ्ख्या पाऊँ, किनभने मैले एकैछिनमा फेरि स्क्रिनमा यहाँहरूका अनुरोधहरू सुन्न देख्न सक्दिनँ, के प्राविधिक समस्या पर्छ। यहाँहरूलाई दोहोऱ्याएर सुन्न मन लागेका मुक्तकहरू सुकुमार भन्नुभएको छ, 23 24 भन्नुभएको छ। कपिल तिमिल्सिना, मिना श्रेष्ठ हो नि नखेली गयो होली भन्नुभयो। म होलीको मुक्तक पुरा गर्छु अनि अनुरोध मुक्तकहरू पुरा गर्छु। अन्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र? अन्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र? पर्स आयो, ब्याग आयो, त्यो झोली कहाँ रह्यो र? हामीलाई बानी परेको छ उत्पीडन र परपीडनको, हामीलाई बानी परेको छ उत्पीडन र परपीडनको। खुसी खुसी रङ्गहरू साट्ने त्यो होली कहाँ रह्यो र? खुसी खुसी रङ्गहरू साट्ने त्यो होली कहाँ रह्यो र? मैले यसरी सुकुमार मुक्तक पनि सुनाएँ, 25औँ मुक्तक पनि सुनाएँ। मिना श्रेष्ठले 21 नम्बरको मुक्तक सुन्ने भन्नुहुन्छ। मिनाजीको लागि म 21 नम्बरको मुक्तक पनि दोहोऱ्याएर सुनाउने छु। अब म क्रम सङ्ख्या सिरानदेखि यहाँहरूले दोहोऱ्याएर सुन्न चाहेका मुक्तकहरू, अम्बिका रेग्मीले कति नम्बरको मुक्तक भन्न खोज्नु भएको थियो मैले बुझिनँ। गोम विक्रमले 6 र 23 नम्बरको मुक्तक सुन्न पाए हुन्थ्यो भन्नुभएको छ। गोमजीको लागि म 6 र 23 को दोहोऱ्याउने छु।
पनि सुन्न चाहनुभएको छ। सन्तोष केसीलाई 16 नम्बरको मन परेको छ। सन्तोषको लागि म 16 नम्बरको मुक्तक दोहोऱ्याउँछु। त्यस्तै गरी मञ्जुश्रीले 1 नम्बरको पनि सुनाऊ भन्नुभएको छ, 1 नम्बरको पनि दोहोऱ्याउँछु, मलाई पनि मन परेको मुक्तक हो। श्रीमती निशा, श्रीमती जीले बनेपादेखि one new for me, expect today's मुक्तक बाबा, आजको मुक्तक बाहेक एउटा नयाँ भनेर श्रीमतीजीले भनेकी छन्। 1 देखि 6सम्म सुनाऊ, सबै सुनाउन प्लिज भनेर मिनाले भन्नुभएको छ। ओहो मिनाजी, अरू साथीहरू रिसाउने हुने हो, श्रीले सुन्दर भन्नुभयो। ठिक छ, यहाँहरूले भनेको अनुसार त मैले त सबै मुक्तक दोहोऱ्याउनु पर्ने भयो। अहिले चाहिँ मैले यहाँहरूका कमेन्ट सुनेको छु। अब म आज मैले सुरुमा सुनाएको मुक्तक सुनाउँछु। जो जो मित्रहरूको मुक्तक छुट्यो उहाँहरूको लागि म आफैलाई पनि असाध्यै मन परेको देशको मुक्तक हो। विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, पर्दाखेरि एउटा देशको सेना जङ्ग गर्नका लागि हुन्छ। ओ कलाकार लिइराख अलिकति मेरो हृदयको रगत, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ। मैले 1 नम्बर पनि दोहोऱ्याएँ। मिनाजीले सबै 6सम्म भन्नुभयो, तर 2 दोहोऱ्याउँदिनँ, 3 दोहोऱ्याउँछु। छली जालन्धर आउनेछन् तर्क्यौ भनेको थिएँ, म मरिहाले भने प्रेमामृत छर्क्यौ भनेको थिएँ, पर्खिनौ एकैछिन फर्किन नि मानेनौ, जबकि पर्ख्यौ भनेको थिएँ, प्रिय फर्क्यौ भनेको थिएँ। यो प्रेमको मुक्तक सुनाएँ। फेरि 4 नम्बरको मुक्तक पनि कसैले अनुरोध गर्नुभएको थियो, त्यो सुनाउँछु। जुन नजिक ताराहरू टाढा भएको राम्रो, जुन नजिक ताराहरू टाढा भएको राम्रो, चराहरू पिञ्जरामुक्त र छाडा भएको राम्रो, श्रद्धा अड्कलेर गरिने त प्रेम हुँदै होइन, जब प्रेममा परिन्छ त्यो गाढा भएको राम्रो, जब प्रेममा परिन्छ त्यो गाढा भएको राम्रो। अनि सुकुमार सबै भन्नुभएको थियो मञ्जुश्रीले, म सुकुमार सबैमध्ये 5 नम्बरको सुनाउँछु। रेणु घिमिरेले 25 सुन्न सकिनँ भन्नुभयो। मिना श्रेष्ठले म त 6 समय छुटेँ भन्नुभयो, मैले दोहोऱ्याइरहेको छु मिनाजी। उक्लिउ जिन्दगीको शिखर म सिँढी भइदिन सक्छु, उक्लिउ जिन्दगीको शिखर म सिँढी भइदिन सक्छु, धुमपानको बानी गर्यौ मायाको बिँडी भइदिन सक्छु। बाट्नु तिमी रहरहरूको डोरी र बुन्नु खुसीको गुन्द्री, बाट्नु तिमी रहरहरूको डोरी र बुन्नु खुसीको गुन्द्री, तिम्रो साथ पाइरहने पिँढी भइदिन सक्छु, तिम्रो साथ पाइरहने विश्वास। मिना श्रेष्ठ धन्यवाद। निशा केसी एक्सलेन्ट भन्नुभयो, धन्यवाद। अनि कसैले 6 नम्बरको मुक्तक सुन्न चाहनुभएको थियो महाभारतको। जस्तो कि महाभारतको जङ्ग हुन्छ, जस्तो कि महाभारतको जङ्ग हुन्छ, धर्म युद्धको नियम नि भङ्ग हुन्छ, झगडा त हुन्छ पति र पत्नीका बीच, झगडा त हुन्छ पति र पत्नीका बीच, तथापि उनै बीच धेरै रसरङ्ग हुन्छ। पत्नी निता सिलवालले बनेपाबाट आज सुनाइएका बाहेकका एउटा मुक्तक मेरो लागि भनेर भनेकी छिन्, उनको लागि एउटा मुक्तक सुनाउँछु। लाली गुराँसका गल्तिर सबै जात उदास, लाली गुराँसका गल्तिर सबै जात उदास, न त दान न भोग सम्पत्तिको खात उदास, फैलिएकै हुन्छ सुगन्ध जलिरहेकै हुन्छ दीप, फैलिएकै हुन्छ सुगन्ध हुन्छ दीप, दिन निरस तिमीलाई नभेटेको रात उदास, दिन निरस तिमीलाई नभेटेको रात उदास। पत्नी निता सिलवालको लागि मैले यो मुक्तक आजका 25 भन्दा बाहिरबाट प्रस्तुत गरेँ। अनि अर्को भर्जिन मुक्तक सुनाउने बेला भएको छ, सुकुमार मुक्तक आजै लेखेको। हामी क्रमशः डग्दै गयौँ अनि सत्य र धर्म डगेको हो, हामी क्रमशः डगेको हो, सागर तल बस्यो अनि खोला र नदी उतै बगेको हो, शम्भु जे रोप्छौँ हामी त्यही फुल्ने र फक्रने हो, र त अरूलाई हामीले ठग्यौँ अनि अरूले हामीलाई ठगेको हो, र त अरूलाई हामीले ठग्यौँ अनि अरूले हामीलाई ठगेको हो। मुक्तक सागर पत्रिकाका संरक्षक आदरणीय रविन्द्र गिरी आशिषलाई मैले स्क्रिनमा देखेँ। गिरी सरलाई हार्दिक स्वागत छ। ढिलै भए पनि मैले 25वटै मुक्तक सुनाएर अहिले चाहिँ म छु अनुरोध मुक्तकको क्रममा। 16 नम्बरको सुनम भन्नुभयो पदम केसीले। पदम केसीको लागि म 16 नम्बरको मुक्तक जरुर सुनाउनेछु, अरूले पनि त्यसलाई दोहोऱ्याएर सुन्ने मन गर्नुभएको छ। अनि 12 नम्बरको मुक्तक पनि सुन्नको लागि अनुरोध भएको छ। धन्यवाद निता, धन्यवाद। अनि Kapil Timalsina, thank you Kapil sir. फेरि म महाभारततिर फर्किँदैछु। हामी भित्रै कृष्ण र पाण्डव, हामी भित्रै कौरव हुन्छ, आनन्द त्यही छ जसलाई आफैमाथि गौरव हुन्छ। ओ प्रिय, चाहे ओइलिएको फुल देऊ, चाहे मेरो निम्ति त्यसै गौरव हुन्छ, मेरो निम्ति त्यसैमा सौन्दर्य र असीम सौरभ हुन्छ। डाक्टर नवीन बन्धु पहाडीलाई पनि कार्यक्रममा स्वागत छ। ढिलै भए पनि यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 21औं श्रृङ्खलामा 25वटा मुक्तकहरू वाचन गरेर यतिखेर म छु। अनुरोध मुक्तकहरू साथीहरूको मन राख्नका लागि धन्यवाद। यहाँहरूले हौस्याइरहनु भएको छ, उत्साह दिइरहनु भएको छ। प्रविधिलाई पनि धन्यवाद छ, फेसबुकलाई पनि धन्यवाद छ। यसरी निःशुल्क रूपमा प्रविधिको सहयोगले म तपाईँहरूको स्क्रिनमा देखा परिरहेको छु, मैले यहाँहरूलाई देखिरहेको छु। मलाई अझै राम्रा मुक्तकहरू लेखिरहन, निरन्तर लेखिरहन प्रेरणा मिलेको छ। र म फेरि अर्को 13औं नम्बरको मुक्तक दोहोऱ्याएर सुनाउन चाहन्छु। कसैलाई लोभले कसैलाई अनेक प्यासले खान्छ, कसैलाई लोभले कसैलाई अनेक प्यासले खान्छ, कसैलाई उद्घाटन कसैलाई शिलान्यासले खान्छ। तारा दिन त गुजारेकै छु जसो तसो, तारा दिन त गुजारेकै छु जसो तसो, घाम ढलेपछि तिम्रो देह र रोशनीको अभाव र अत्यासले खान्छ, तिम्रो देह र रोशनीको अभाव र अत्यासले खान्छ। बहिनी पिप्ला ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत छ। दिइसकिन लाग्यो नि। निता सिलवाल, मेरो भाइ सन्तोषको लागि नम्बर 16 जरुर, निताको भाइ सन्तोषको लागि पनि म सुनाउने छु। कल्पना पौडेल जिज्ञासु सुन्न आउँछु भन्नुभएको थियो, अत्यन्त ढिला आउनुभयो, किन आउनुभयो मलाई थाहा छैन। मुक्तकार चित्रा कोइरालालाई पनि स्वागत छ। यतिखेर म छु अनुरोध मुक्तकको पनि अन्त्यमा। धन्यवाद बहिनी, अब ढिलै भए पनि ठिकै छ। जेबी महरा, टेलिभिजनकर्मी जेबी महरालाई पनि कार्यक्रममा स्वागत छ। चित्रा कोइराला नमस्कार, ढिला भयो, अब के गरौँ, यहाँहरूकै कारणले ढिला भयो। म 14औं नम्बरको मुक्तक पुनः प्रस्तुत गर्दैछु। सानो थुम्को चढेपछि अग्लिएको भान भएको छ, सानो थुम्को चढेपछि अग्लिएको भान भएको छ, दिनभरि देशभक्ति रातभरि मद्यपान भएको छ, उज्यालोको कुरा गरेर अँध्यारो बटुल्छौँ हामी, जो भ्रष्ट छ यहाँ उसकै ठुलो शान भएको छ, जो भ्रष्ट छ यहाँ उसकै ठुलो शान भएको छ। मैले हरूको लागि यो मुक्तक राखेँ। अब म छु पुनः सुकुमार मुक्तकमा। आजको 5वटा मध्ये तेस्रो सुकुमार मुक्तक 15औं क्रम सङ्ख्या 15 को। एक्लै तर्नुमा आनन्द हुँदैन अरूलाई तार्दाको जस्तो, एक्लै तर्नुमा आनन्द हुँदैन अरूलाई तार्दाको जस्तो, उखेल्दा त्यो खुसी छैन कुनै बिरुवा सार्दाको जस्तो, देखिन्छ सारा मानिसहरू जितको पछाडि कुदिरहेका, सिकाइको त्यो गौरव कहाँ कसैसँग हार्दाको जस्तो, सिकाइको त्यो गौरव कहाँ कसैसँग हार्दाको जस्तो। अनि क्रम सङ्ख्या 16 को मुक्तक धेरै मित्रहरूले अनुरोध गर्नुभएको छ। बहिनी मन्दा गुरुङ, मन्दा त जहिले पनि ढिलै हो, जहिले पनि ढिलै हो। मिना श्रेष्ठ मेरो असाध्यै ठुलो शुभेच्छुक, नियमित सुन्ने मिनाजी जति मलाई मेरो मुक्तक लाइभ नियमित सुन्ने त अरू कोही पाठकै हुनुहुन्न जस्तो लाग्छ मलाई। सायद पहिलो एपिसोडदेखि अहिलेसम्म मिनाजी एक दुईवटा बाहेक निरन्तर हुनुहुन्छ। अरू साथीहरू पनि हुनुहुन्छ। सुनैना ठाकुरको हिजो कि कहिले विवाह उत्सव परेको थियो, एनिभर्सरी, धन्यवाद, बधाई पनि छ तपाईँलाई। अनि गीतानाथ मुक्तकार, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। 16औं नम्बरको मुक्तक दोहोऱ्याउन चाहन्छु सन्तोष केसी लगायतका मित्रहरूको लागि। जानेहरू त गए मलाई आउनेहरूसँग डर लाग्छ, जानेहरू त गए मलाई आउनेहरूसँग डर लाग्छ, यताको खाने र उताको गाउनेहरूसँग डर लाग्छ, दिन दिनभर रात रातभर हजार पाप गरिरहेर, दिन दिनभर रात रातभर हजार पाप गरिरहेर, हर बिहान मठ मन्दिर धाउनेहरूसँग डर लाग्छ, हर बिहान मठ मन्दिर धाउनेहरूसँग डर लाग्छ। ठाकुर गौतम पुरानो मित्र नियमित सुनिरहनु भएको छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, अत्यन्त अन्त्यमा छु। यहाँहरूको मन राख्नको लागि म केही केही मुक्तकहरू दोहोऱ्याएर सुनाइरहेको छु। धन्यवाद पिप्ला बहिनी, धन्यवाद ठाकुरजी, धन्यवाद कल्पना पौडेल जिज्ञासु। अब म अनुरोध मुक्त बिचमा मैले कुनै मुक्त नदोहोऱ्याएको भए नम्बर पाऊँ। अब मैले दोहोऱ्याउनु पर्ने छ 7, 13, 23, 13 पनि मैले दोहोऱ्याएँ, त्यसपछि 10, 5, 10, 15, 20, 25मा छु। अब म 20औं नम्बरको मुक्तक सुकुमार मुक्तक हो, आजै लेखेको, त्यो दोहोऱ्याउन चाहन्छु। हाम्रो अर्जुन हराएको छ कृष्ण सारथी हराएको छ, हाम्रो अर्जुन हराएको छ कृष्ण सारथी हराएको छ, धार्नी बिसौली सँगसँगै माना पाथी हराएको छ, जनसङ्ख्या त बढेको बढै छ गाउँ वा सहरमा, मित्र हराएको छ हाम्रो, किन हो साथी हराएको छ, मित्र हराएको छ हाम्रो, किन हो साथी हराएको छ। कसैले क्रम सङ्ख्या 11 21को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो पनि दोहोऱ्याउँछु। फुलको डाहा गर्छन् मान्छेहरू, माया पात भइरहोस्। फुलको डाहा गर्छन् मान्छेहरू, माया पात भइरहोस्। मान्छेहरूको यो महाभिडमा हातभित्र हात भइरहोस्। प्रज्ञा राजन पनि स्वार्थी रहेछ भन्लान् दुनियाँ, प्रज्ञा राजन पनि स्वार्थी रहेछ भन्लान् दुनियाँ, भनुन् बिहान छुट्नुपर्छ तिमीसँग र लाग्छ रात भइरहोस्, बिहान छुट्नुपर्छ तिमीसँग र लाग्छ रात भइरहोस्। अनि कसैले क्रम सङ्ख्या 23को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो पनि दोहोऱ्याउँछु। सायद डिपी छतकुली भाइले, तिमी सागरतर्फ मोडियौ नियतिले गर्दा म नहरमा छु, तिमी सागरतर्फ मोडियौ नियतिले गर्दा म नहरमा छु, तिमी मलाई पर्खिरहँदा म जल्लादहरूको सहरमा छु, यावत ठेस र भुलहरूबाट सिक्ने मानिस हुँ त्यसैले म, यावत ठेस र भुलहरूबाट सिक्ने मानिस हुँ म, त्यसैले तिम्रो गुलाबी हृदयमा आफूलाई थुनाउने रहरमा छु, तिम्रो गुलाबी हृदयमा आफूलाई थुनाउने रहरमा छु। सानो कार्कीलाई पनि कार्यक्रमको अन्त्यमा स्वागत छ। अब म मात्र दुईवटा मुक्तक दोहोऱ्याउँछु, अनुरोध मुक्तकको पनि अन्त्यमा छु, यहाँको धेरै समय लिइसकेँ। 24औं नम्बरको मुक्तक हाँस्नु र दाँतसँग सम्बन्धी। दाँत राम्रा छैनन् भने दुई ओठ टाँसेको ठिक हुन्छ, दाँत राम्रा छैनन् भने टाँसेको ठिक हुन्छ, नटिप्नु फुल टिप्यौ भने माला गाँसेको ठिक हुन्छ। मलाई लाग्छ मुस्कुराउँदा नै उज्यालो देखिन्छ, लाग्छ मुस्कुराउँदा नै उज्यालो देखिन्छ संसार। तारा तिमी सधैँ सधैँ उन्मुक्त हाँसेको ठिक हुन्छ। 24औं नम्बरको अनुरोध मुक्त पनि प्रस्तुत गरेँ। अब म आजको वास्तवमै अन्तिम बिन्दुमा छु। अनुरोध मुक्तकको पनि अन्तिममा, मुक्तक लाइभको पनि अन्तिममा 25औं नम्बरको मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक हो। त्यो प्रस्तुत गरिसकेपछि यहाँहरूसँग बिदा माग्नुपर्ने हुन्छ मैले। तराईमा आज होली थियो, पहाडमा हिजो होलीको मुक्तक हो। अन्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र, अन्जुलीमा भरेर पिउने त्यो खोली कहाँ रह्यो र, पर्स आयो ब्याग आयो त्यो झोली कहाँ रह्यो र, हामीलाई बानी परेको छ परपीडनको, हामीलाई बानी परेको छ उत्पीडन र परपीडनको, खुसी खुसी रङ्गहरू साट्ने त्यो होली कहाँ रह्यो र, खुसी खुसी रङ्गहरू साट्ने त्यो होली कहाँ रह्यो र। मित्रहरू, शुभेच्छुकहरू, अग्रजहरू, मेरा आत्मजहरू, यहाँहरू सबैलाई यो धैर्यताको लागि, यो साथको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। 21औं श्रृङ्खलासम्म मलाई मुक्तक निरन्तर लेखिरहने प्रेरणा दिनुभयो। धेरै धेरै सुझावहरू प्राप्त भएका छन्। मैले आजको लाइभमा पनि कतिपय साथीहरूका नाम देखिनँ होला, स्क्रिनमा यहाँहरूका कमेन्ट मैले देख्न सकिनँ, यो मोबाइलबाट लाइभ प्रसारण गरिरहेको छु। तथापि मैले जे जति यहाँहरूका अनुरोधहरू पुरा गर्न सकेँ, जे जति यहाँहरूको मन र मस्तिष्कलाई छुन सकेँ, यहाँहरूले हो। मलाई अझै राम्रा मुक्तकहरू लेखिरहन यहाँहरूको साथ सहयोग चाहिन्छ, प्रेरणा चाहिन्छ, आलोचना पनि चाहिन्छ। फेसबुकको भित्तोमा पनि मलाई नियमित पढिरहनु भएको छ। मैले सुधार्नुपर्ने ठाउँहरू पनि मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। लामो यात्रामा हिँडेको छु म, निरन्तर सिकाइ जारी छ, अभ्यास।